छ यसको त बाबै हेर्नु त। अहिले यसलाई यसरी टक्क पानी सानी जलमल दियो भने अब पछि आफूलाई खाना होला भनेर गजबसँग त्यसलाई
मेरो पुजुै
के छ भन्नुहुन्छ भने ल हेर्नुहोस्, काली भैँसको दुध दही गजब छैन त। ओहो, यति भएपछि त गजबसँग चाहिँ खान त मिल्यो नि। बाबै बाबै बाबै। ओ जो कता हिँड्यो? ए हो, ए ल हाम्रो जम्का भेटै भयो। ल ल कता छ त्यहाँ? बिचरा मैयाले अघि नै उठेर यत्रो कोदो केलाइसकेको रहेछ। ल हेर्नु त कोदोको रस, यो बवाल छ है, गजब छ। कति मेहनतको पश्चात बल्ल आएर आज आएर यो कोदो पाइयो हामीले। ल आज आएर बल्ल मेहनतको फल पाइयो, फल गजब छ। थाहा त ल। यो हो 5 पाथी, यो हो 5 पाथी। ल ल 10 पाथी भयो होला, 10 पाथी एक मुरी हुन्छ होला, 20 पाथी जति हुन्छ कि। यसलाई त यसको चाहिँ यसलाई हेला गर्नु त भएन नि, यसको चाहिँ छुट्टै पहिचान छ, यो कोदोको छुट्टै यसको चाहिँ काम छ। चिया हो के खा हुन्छ र? ल 20 पाथी भयो, यसले गर्दा यसो 21 पाथी हुन्छ कि है। ल अहिलेको त्यता पनि छ, अहिले लटमा चाहिँ 20 पाथी भयो। हेलो भाइ उठ्यो? र यता पनि छ, यता छ नि हजुर फेरि मेन त। ल हेर्नु यता छ नि, यता गजब छ। यता आउँछ होला कि नभएको 4 मुरी जति आउँछ होला यता, 4 मुरी जति, किनकि यो रास ठुलो छ नि त, त्यो त अघि थियो नि त, यो यसमा चाहिँ 4 मुरी जति आउँछ। ए समीक्षा, समीक्षा उठ त। ए बा घडी हेरौँ त, घडी छुट्टी भए पनि उठ्नु त पऱ्यो नि यार, 8:30 बजी 9 बजीसम्म नि कसो छ। ए अहिलेको जेनजी हो पुस्ताहरू के भगाउने यस्तो। आमा के गर्दै हुनुहुन्छ?
तरकारी बनाउने होला नि बाबु।
ए हाम्रोमा आमाको किचन लड्डाङ गुल्नु के बनाउनु लाग्नु भएको नि यहाँ?
यो दाल हो, भेन्डो र आलु बनाउनु पर्यो क्या।
ए ल ल ल गजब छ, ल गजब छ। ए हिजो सेलरोटीलाई हेर्नुहोस्, गजब छैन त, मैले त खान्न। ल यता फेरि हाम्रो मम्मीको फेरि यता फेरि के छ भन्नुहुन्छ भने ल हेर्नुहोस्, काली भैँसको दुध दही गजब छैन त। ओहो हाम्रो मम्मीको मेहनत र परिश्रम।
ल गजब छ ल। सर छाडिदे, बाटो नकाट, यहाँ साइड पर्दैन। अहिले यसलाई यसरी टक्क पानी सानी जलमल दिए भने अब पछि आफूलाई खाना होला भनेर गजबसँग त ल्याइँदैन त, कति राम्रो भएको छ।
भुइँमा
त्यसै लह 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 भएको छ, गजब भएको छ। यहाँ त पानी पानी
के हो बिसन भयो त्यो त?
यो स्याउको बेर्ना हो नि, यो त्यो त्यो जति पनि मैले यो झ्याकेटहरू हाल्छु नि, यो सबै स्याउको बेर्ना हो।
के
ल
के भन्छ भन्छ।
स्पिडमा पानी पानी पहल गर्दा, स्पिडमा पानी पहल।
बस्नेलाई फिर परेर आया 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 समस्या भाग तिमी अब
मेरो पुरै जुत्ता।
आछु।
अलि बिचमा गएर बिसन भयो, अलि बिचमा गएर भएन।
त्यसो त यहाँ यसलाई पनि भेटिन्छ, ठिकै छ, यसलाई पनि भेटिन्छ नि त। अब यसलाई पनि भेटिन्छ, त्यसलाई पनि भेटिन्छ। अब यो यसलाई भेटेपछि उता छाडिदिनु। ल भयो, ल
एउटा उठाइदिने अचार हुन्छ।
ल ल गजब। यसलाई फेरि बिहानको जस्तै त्यो जुन बिहान जुन देखाइयो त्यस्तै चाहिँ किसिमले चाहिँ बनाउनु पर्छ। यसलाई पनि यसलाई सुकाएर कुटेर पिसेर गाह्रो छ। अहिले गाउँतिर आएको छु, घरको कामहरू यताउता काम सकेर खानावाना खाइवरी यसो गाउँतिर घुमाउँ कि भनेर गाउँतिर आएको। म चाहिँ अहिले ट्याक्कै हाम्रो स्कुलमा छु। म पढेको स्कुल यही हो। ल गजब छ। ए भगवान्, यता फेरि घरभित्र पराल खोचेर गजब युटिलाइज भएको रहेछ घरको पराल राख्नको लागि। हाम्रो गाउँ चाहिँ पछाडिबाट चाहिँ यस्तो देखिन्छ माथितिरबाट। ल बौद्ध स्तूप पनि छ। ल हाम्रो गाउँ चाहिँ पछाडिबाट यस्तो देखिन्छ, अगाडिबाट त झन् पवानै देखिन्छ। हाम्रो चाहिँ जेठबाले एक वातावरण चाहिँ फोहोर भयो भनेर उहाँ सफा गर्दै हुनुहुन्छ, उहाँ फोहोर टिपेर। ओ ज्यू, कता हिँड्यो? ए हो, ए ल हाम्रो जम्का भेटै भयो। ल ल कता छौ त्यहाँ? अँ ल एकछिन जान्नु उता त्यहाँ सुर्पुतिर।
गएर आएको।
ए ल ल ल ल आऊ, सँगै जानु, ल आऊ। तपाईँ त माथि जाने होला नि त नि। ल त ल ल ल हुन्छ बा, हुन्छ ल ल। उहाँको चाहिँ हामीले चाहिँ बारी कोदो बारी लगाइएको छ नि, अनि उहाँहरूलाई चाहिँ हल्का दिनुपर्छ नि त, त्यही भएर चाहिँ आउँछु भन्दै हुनुहुन्छ, म त्यही भएर आउनु भनेको। ल म पनि अब घरतिर लागेँ, गाउँतिर घुमियो फिरियो, गजब हो। गाउँमा घुम्नु पनि रमाइलै छ। भिडियो चाहिँ देखाउन सकिनँ मैले हजुरहरूलाई, किनकि वास्तवमा एक्ज्याक्टली भन्नुपर्दा चाहिँ म चाहिँ आज चाहिँ शोक सभामा गएको, किनकि त्यहाँ चाहिँ एउटा मेरो दाइ पढ्नेको चाहिँ मेरो भाउजू भनौँ न, भाउजू पढ्ने चाहिँ त्यहाँ चाहिँ बित्नु भएर चाहिँ त्यसरी म चाहिँ गएको। त्यतातिरको मैले माहौलहरू देखाउन सकिनँ, त्यहाँ के बाँदर रहेछ क्या, यति फेरि बाँदरको भय, अलि चाहिँ बाँदरको भय चाहिँ छ क्या, त्यही भएर चाहिँ अच्छा क्या बाँदर फलो गर्नुहोस्, बाँदरलाई जानु पऱ्यो। फेरि बाँदरले फेरि चितार लाएर फेरि थोप्रा नि फेरि बाँदरको जस्तो भइसकेको छ। छ कि ल हेर्नु।
हजुर चुप। आमा के गर्दै हुनुहुन्छ?
होइ बाबु, के गरौँ, भर्खर खाजा खाएर बसेको।
ए बिचरा मैयाले त पट्याकी पट्याक मकै हान्दो रहेछ त, हेर्नु त।
दाउरा भित्र लैजा। तपाईँले फेरि उस गर्नु न, पिठो भएको थैलो भर्याङको जग्गामा मेरो थैलो ल्याएछु मैले। हो, त्यो पिठो हाल्नु, त्यो पिठो हालेको
थैलो अर्को युज गरेर भइहाल्यो, उति थैलो युज गरेर भइहाल्यो नि।
त्यो मैले धेरै जान्छ
ल त्यसमा हाल, ल त्यसमा हाल। तिमीले कता बढाएर कतातिर उता बढाएर न। ए कुचो लगाएको ढङ्ग
सबै छरिकेर झन् अलग अलग घन्टा घन्टा पुरै पुरै।
त्यो त नि यो छोरीको त ल ए त्यो उता हो के, उता नफाल।
तपाईँले बढाइदिनु त्यसले हुन्न क्या।
ल्याऊ ल। त्यति भएपछि त गजबसँग चाहिँ खानु त मिल्यो नि। बाबै बाबै बाबै। ल त कति गजब छ मकै। ल के लाग्यो के लाग्यो? ल
आगो चाहिँ टेर्नु छ पानी आज।
के भन्यो तिमीले खोइलाभित्र हाने यसलाई?
यो खैरो नि यहाँ कता खनाइदिएको न, अनि त्यो भुतले पनि तल मुनि लगाएर राखिदिनु नि त,
यसमा अट्ला त यो भुत्ला त मुनि। ल परालको टोपो पनि यत्रो छ अझै। ल गजब देखिएको छ त्यतिर हरियाली। इन्डियाले एक वर्ष नाकाबन्दी लाए पनि भोको मरिन्न क्या। छ त अनि मकै छ, कोदो छ, ए यता जौँहरू लगाइएको छ, टनलभित्र तरकारीहरू छ, अनि मरिन्न क्या। इन्डियामा निर्भर छैनौँ हामी, हामी आफैमा निर्भर छौँ हामी, त्यो हो नि। ए बच्चाले चाहिँ उखु यहीँ फालेर भोलि घाममा खान्छन् यिनीहरूले। हवस् ल। के लिएर आउनुभयो हजुर? कति राम्रो लुङ्गी हो है।
हेर्नु न बाबा, मेरो हातमा काँडा भिजेर निक्लिँदै निक्लेन।
खै ए अँ जेठी आमा निकालिदिनु जाऊ त, जेठी आउनु भयो त मैले निकाल्न सकिनँ, जाऊ त। जेठी आमा निकालिदिनु त यसो काँडा। यता गर्दा उता गर्दा रातै परेछ र म आजको भिडियो यतातिर इन्ड गर्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो